हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। यो वर्षको अर्को बहुप्रतीक्षित चलचित्र जेरी अन टप फाइनली आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ र यो फिल्म मैले फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। यो फिल्म मलाई पर्सनली कस्तो लाग्यो र यो फिल्मको पोजिटिभ र नेगेटिभ पोइन्टहरू के के छन् यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टपलाई एक लाइनमा रिभ्यू गर्ने हो भने यो फिल्म राम्रो बनेको छ। फिल्मको स्टोरीको बारेमा चर्चा गर्ने हो भने फिल्मभित्र तपाईहरुले इमोसनल पनि पाउन सक्नुहुन्छ, कमेडी पनि भरपुर पाउन सक्नुहुन्छ, लभ स्टोरी पनि पाउन सक्नुहुन्छ भने केही सस्पेन्स पनि पाउन सक्नुहुन्छ। फिल्म फुल प्याकेज छ भन्दा फरक नपर्ला। फिल्मको स्टोरीको बारेमा केही चर्चा गर्ने हो भने अनमोल केसी अर्थात् जेरी भन्ने पात्र जहिले पनि आफ्नो बुबा अर्थात् भुवन केसीसँग सानैदेखि नै हरेक कुरामा हार्दै आइरहेका हुन्छन् र उनलाई जसरी पनि आफ्नो बुबालाई केही न केही कुरामा त म पक्कै पनि हराउँछु भनेर मनमा लिइरहेको हुन्छ र एक दिन एउटा यस्तो कुरा उनले थाहा पाउँछन् कि जुन कुरा उनको बुबाले पुरा गर्न सकेका हुँदैनन् र उनी त्यो कुरामा असफल भएका हुन्छन् र उनले अब मेरो बुबालाई म यही कुरामा हराउँछु भन्दै त्यही काम पुरा गर्नको निम्ति उनी अगाडि बढ्छन्। अब जेरी भन्ने पात्रले आफ्नो बुबालाई हराउँछन् कि हराउँदैनन् त्यसको निम्ति तपाईँहरूले हलमा गएर फिल्म नै हेर्नुपर्ने हुन्छ। फिल्मभित्र हामीहरूले बुबा छोराको सम्बन्धलाई पनि देख्न सक्छौँ भने कुनै एक व्यक्तिले केही गर्छु भनेर जब साहस गरेर अगाडि बढ्छ भने पक्कै पनि सफलतामा पुगिन्छ भन्ने कुराको ज्ञान पनि यो फिल्मले हामीलाई दिँदछ। कलाकारहरूको अभिनयको बारेमा चर्चा गर्ने भने अनमोल केसीले अरू फिल्महरूमा जस्तो अभिनय गरेका छन् यो फिल्ममा पनि उनको अभिनय त्यस्तै देखिएको छ, उनले राम्रै काम गरेका छन्। उता भुवन केसीको के कुरा गर्नु, भुवन केसी नेपालको सदाबहार नायक हुनुहुन्छ भने उहाँले हरेक फिल्महरूमा राम्रो काम गर्दै आइरहनु भएको छ र यो फिल्ममा पनि भुवन केसीको निकै राम्रो काम देख्न सकिन्छ। र जसिता गुरुङले पनि फिल्ममा निकै राम्रो काम गरेकी छिन्। विशेष गरी जसिता गुरुङ यो फिल्ममा हाँस्ने भन्दा पनि सेन्टी मोडमा बढी देखिन्छन् भने त्यो सिरियसपनमा पनि जसिता गुरुङले निकै राम्रो अभिनय गरेकी छिन्। आँचल शर्माले पनि फिल्ममा राम्रो काम गरेकी छिन् भने उता केदार घिमिरेको के कुरा गर्नु, केदार घिमिरे यो फिल्मको प्लस पोइन्ट र यो फिल्मको मेरुदण्ड हो भन्दा फरक नपर्ला। जब जब केदार घिमिरे स्क्रिनमा आउँछन् सबैजनाको मुखमा हाँसो गुन्जिन्छ र जब जब फिल्म केही तल झरेको महसुस हुन्छ तब तब केदार घिमिरे अगाडि आउँछन् र साँच्चै नै उनको हरेक डायलग र हरेक पञ्चले फिल्मलाई एक लेभल माथि उठाउने काम गरेको छ र मेरो लागि यो फिल्मको मेरुदण्ड नै केदार घिमिरे हो भन्दा फरक नपर्ला। यो फिल्मको भिएफएक्सको बारेमा चर्चा गर्ने हो भने रिलिज अगाडिदेखि नै यो फिल्मको भिएफएक्सको निकै चर्चा भइरहेको छ। यो फिल्ममा जुन किसिमको भिएफएक्स देखाइएको छ त्यसलाई उच्च लेभलको भिएफएक्स भन्न त मिल्दैन, तर नेपालमा जति बजेटले फिल्म बन्ने गरेको छ बजेट अनुसारको भिएफएक्स यो फिल्ममा राम्रोसँग युज गरेको छ भन्दा फरक नपर्ला। होला केही ठाउँहरूमा भिएफएक्सहरू कमजोर देखिएको छ, तर जति पनि सगरमाथाको जुन भिएफएक्सहरू यो फिल्ममा राखिएको छ त्यो भिएफएक्सहरू हेर्न लायकै छ भन्दा फरक नपर्ला। फिल्मको ब्याकग्राउन्ड म्युजिकको बारेमा चर्चा गर्ने हो भने सुरुवातको समयमा जुन ब्याकग्राउन्ड म्युजिक आउँछ त्यो निकै नै गजबको छ। त्यसपछि पनि हामी फिल्ममा राम्रै ब्याकग्राउन्ड म्युजिकहरू सुन्न सक्छौँ। र यो फिल्मको निम्ति अर्को प्लस पोइन्ट भनेको हो यो फिल्मको सिनेमेटोग्राफी। यो फिल्ममा हामीहरूले यस्तो यस्तो भिजुअल देख्न सक्छौँ, सायद कमै मान्छेहरूले ती लोकेसनहरू देखेका होलान्। सगरमाथा चढ्दाखेरिको जब लुक्लादेखि लिएर नाम्ले बजारको हरेक दृश्यहरू देखाइन्छ नि, नेपालको ती दृश्यहरू देख्दाखेरि साँच्चै नै अहिले नै त्यो ठाउँमा जाउँ जाउँ जस्तो फिल मनमा हुन्छ। र जुन किसिमले क्यामेरा एङ्गलबाट खिचिएको छ र त्यो सुरुवातदेखि लिएर अन्तिमसम्म जुन ठाउँहरू देखाइएको छ त्यो निकै नै गजबको देखिएको छ। र फिल्मको इन्टरभलको बारेमा चर्चा गर्ने हो भने इन्टरभल ठिकठाकको छ र इन्टरभलभन्दा बेस्ट र बेटर क्लाइमेक्स छ। क्लाइमेक्सले निकै नै इमोसनल बनाउँछ, विशेष गरी क्लाइमेक्सको लगभग त्यो 20 मिनटको पार्ट छ त्यो हेर्न निकै मजा आउँछ। यो भयो फिल्मको पोजिटिभ पोइन्ट। र यो फिल्मको नेगेटिभ पोइन्ट मेरो लागि भनेको यो फिल्मको रन टाइम हो। तपाईँलाई जानकारी गरौँ, यो फिल्म हेर्नको निम्ति तपाईँले हलमा 3 घन्टा बिताउनु पर्ने हुन्छ। अझै ब्रेक टाइमहरूदेखि लिएर अरू टाइमहरूलाई जोड्ने हो भने लगभग 3.5 घन्टादेखि लिएर 3.75 घन्टाको समय तपाईँले यो फिल्म हेर्नको निम्ति दिनुपर्ने हुन्छ। 3 घन्टा लामो फिल्मलाई मेरो विचारमा आधी घन्टा छोट्याएको भए पनि खासै फरक पर्दैन थियो। फिल्मभित्र 4वटा गीत युज गरिएको छ, 4वटामा लास्टको एउटा गीत त ठिक छ, कहानीसँग मिलेको छ, अरू दुईटा गीतहरू हटाएको भए खासै फरक पर्दैन थियो। र फिल्ममा केही सिनहरू पनि छन् जुन सिनहरू यो फिल्ममा नभइदिएको भए फिल्मलाई त्यति खासै असर पर्दैन थियो। फिल्मको एडिटरले यो फिल्मलाई 3 घन्टाबाट घटाएर 2.5 घन्टाको बनाइदिएको भए फिल्म अझै बेस्ट बनेर हाम्रो माझमा आउने थियो। र जहाँसम्म मलाई लाग्छ आउने 1-2 दिनमा यो फिल्मको रन टाइम पक्कै पनि निर्माण टिमले घटाउने नै छ, किनभने योभन्दा अगाडि पनि धेरै फिल्महरूको रन टाइम लामो भएर यो फिल्महरूलाई फेरि पनि छोट्याएर रिलिज गरेको हामीले देखिरहेका छौँ। र जेरी अनटपको पनि 15-20 मिनटको ती सिनहरू र गीतहरूलाई हटाएर पुनः रिलिज गर्यो भने यो फिल्मलाई अझै धेरै फाइदा मिल्ने देखिरहेको छ। समग्रमा भन्नुपर्दाखेरि जेरी अनटप राम्रो बनेको छ। यो तिहारको छुट्टीमा सबैजना परिवार मिलेर गएर यो फिल्म हेर्न सक्नुहुनेछ। मेरो तर्फबाट यो फिल्मलाई आउट अफ 5 3.5 स्टार दिन चाहन्छु।
साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टप हेर्नुभयो कि भने हेर्नुभयो भने तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।